सबैजना श्रमदाताजीहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु म। आज श्रम बार 2081 साल चैत्र महिनाको 2 गते पर्छ यो चिज है। जब हामी सेफ्टी ब्रिफिङ सुन्दैनौँ भरे गएर दुर्घटना हुन जान्छ। त्यसले गर्दाखेरि सेफ्टी ब्रिफिङ भनेको चाहिँ आफ्नो सुरक्षाको लागि सुन्नुपर्ने अत्यावश्यक हैन जानकारी। त्यसका लागि शान्त भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीसँग नबोलिदिनु होला। भरे मैले बोलेपछि, मैले सकेपछि बोल्ने कि गीत गाउने कि नाच्ने कि रमाइलो हाम्रो छँदैछ हैन। विभिन्न ठाउँहरू हुँदै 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 आज हामी धरानमा प्रवेश गरेका छौँ र धरानमा आज हाम्रो पाइप तनाइ हुँदैछ। धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रमदाता जीवहरू, मेरो मतलब यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै धरान बाहिरबाट पनि चाहिँ हाम्रो श्रम अभियानलाई सहयोग गर्नका लागि आउनुहुनेहरूलाई पनि हार्दिक धन्यवाद छ। हामी काम गर्न आएका हौँ। बेसिकली काम गर्नका लागि जहिले पनि एउटा तरिका हुन्छ, त्यत्तिकै तपाईँको चाहिँ काम हुँदैन है, त्यतिकै काम हुँदैन। सुरक्षित तरिकाले काम गर्नुपर्छ। काम चाहिँ गर्यो भरे चोट लाग्यो भने त्यो काम गर्नु र नगर्नु को कुनै अर्थ रहँदैन, बरु त्यो खालको काम नगर्दा भयो होइन। त्यसले गर्दाखेरि हामीले सधैँभरि सुरक्षाको लागि सोचिरहनुपर्छ। जोखिमै जोखिम छ जीवनमा होइन। स्कुटी कुदायो जोखिम छ, बाइक कुदायो जोखिम छ, चार चक्के गाडी कुदायो जोखिम छ, सिँढीबाट ओर्लिँदा पनि जोखिम छ, कहिलेकाहीँ सिँढीमै चिप्लेर पनि लडिन्छ। त्यसले गर्दाखेरि ती जोखिमले भरिएको हाम्रो चाहिँ परिवेशमा यो खालको श्रम गर्नका लागि हामीले होसियारी अपनाउनै पर्छ। हामी आज पाइप तान्न आएका हौँ। त्यसले गर्दाखेरि हाम्रो बेसिक होइन, हाम्रो मूलभूत श्रमदान भनेको अहिले बातचित नगर्नु होला, परिचय पनि भरैतिर गर्नु होला है। अहिले सिर्फ सुन्ने हो, सास मात्रै फेर्ने हो, मुटु ढुक ढुक सास श्वास बस त्यति। खोक्न पाइन्छ, हाच्छिङ गर्न पाइन्छ, बात मार्न पाइँदैन सेफ्टी ब्रिफिङमा। ल त्यो चिज साथीसँग पनि भयो, छोडिदिनु। अहिले डोरी पनि नउचाल्नु, डोरी पनि नउचाल्नु, भरे के के उचाल्ने उचाल्नु, 50 केजीसम्मको ढुङ्गा उचाल्दा हुन्छ होइन। अहिले यो डोरी सोडी गर्दाखेरि अहिले यो छुट्यो भने भरे फेरि दुर्घटना हुन्छ। कहाँ खाजा खाने कहाँ खाना खाने भन्ने कुरा पनि फेरि तपाईँको चाहिँ समस्या हुन्छ। सबै कुरा सुन्नुपर्छ यहाँ अहिले है। त्यसो भएको कारणले सास मात्रै फेर्नु भयो मैले, अन्यथा नमान्नु होला। अब हामीले पाइप तान्दै लान्छौँ। यहाँबाट हाम्रो अगुवा साथीहरूले बाटो बनाउनु भएको छ, त्यो बाटैबाट तान्दै लान्छौँ। यस्तो पिच बाटो अथवा चाहिँ होइन यो खालको बाटो छैन, अलिक पाखामा लान्छौँ। भिड त छैन, अब भिड सक्यो, जति थियो सक्यो भिड, पाखा चाहिँ छ। तर एउटा पाइपमा 7वटा डोरी हुनुपर्छ भन्ने हाम्रो बेसिक हो, तर आज अलिकति पाइप थोरै भएको कारणले 9 जना जान सकिन्छ, 9-10 जना जान सकिएला भन्ने लाग्छ मलाई है। आज अलिकति सुविधा भयो है, सुविधा भयो। 9वटा 10वटा पाइपको डोरी हामी चाहिँ बाँधेर लान सक्छौँ, सहज पनि हुन्छ। पाइप त नै हाम्रो तेर्सोमा छैन, उकालोमा छ। त्यसले गर्दाखेरि कहीँ कतै यस्तो ठाउँहरूमा पनि जानुपर्ने हुन्छ। सजिलो छ नि छैन? मेरो लागि सजिलो, फुतफुत उफ्रेर गइहाल्नु भयो।
सबै अगाडि पो जानुपर्छ नि।
तर सबैको लागि सजिलो हुँदैन है, सबैको लागि सजिलो हुँदैन। त्यसले गर्दाखेरि बल मिलाएर जाने हो। एउटा पाइपमा चाहिँ छोरी मान्छे, छोरी मान्छे मात्रै, एउटा मान्छे पाइपमा चाहिँ छोरा मान्छे, छोरा मान्छे मात्रै होइन, छोरा छोरी होइन मिलाएर जानुपर्छ। पाइपको अगाडिको मान्छेलाई ड्राइभर भन्छौँ हामी। त्यो ड्राइभरको काम भनेको पाइपको मुन्टो यसो यसो गरेर चाहिँ बाटो देखाउने मात्रै हो, पछाडिको चाहिँ चक्का हो, चक्काले चाहिँ अगाडि बढाउने हो। त्यसले गर्दाखेरि हामी त्यसरी जान्छौँ र अगाडि बस्ने मान्छे चाहिँ के अरे भर्सक छोरा मान्छे भएको राम्रो। त्यसो हुँदा छोरी मान्छे चाहिँ बलियो हुँदैन भन्न खोजे होइन, छोरी मान्छे चाहिँ हामीभन्दा पनि बलियो कोही चाहिँ हुनुहुन्छ। तर तपाईँको चाहिँ मैले भन्न चाहेको कुरा चाहिँ यहाँले बुझिसक्नु भएको छ। म चाहिँ यो समूहबाट आएँ अनि यो पाइप चाहिँ मेरो समूहले लान्छ, अरूमा चाहिँ म जाँदिनँ भन्न पनि पाइँदैन है। हामी सबै एउटै परिवार हो, म पनि तपाईँकै समूह हो, तपाईँ पनि मेरै समूह हो भने जस्तो तरिकाले चाहिँ नि हामीले पाइप तान्छौँ। सबैजना रमाइलो तरिकाको काम हाम्रो हुन्छ। अब यहाँबाट पाइप लाँदाखेरि चाहिँ रहर गरेर लग्यो अनि उता माथि उकालो भएपछि छोडेर आउनु पाइँदैन। रुल नम्बर 1 है।
यहाँबाट जाँदा चाहिँ रमाइलो भयो है, यसो चाहिँ नि ब्यानर सहित आएको छ, गीत गाएको छ, हो भने छ, ल जाउँ न त भनेर गयो। त्यहाँ पुगेपछि चाहिँ स्या स्या बारल र सकिँदैन त, फर्केर आउनु पाइँदैन है। टुङ्गोमा पुर्याउनै नै पर्छ, टुङ्गोमा पुर्याउनै नै पर्छ।
पुऱ्याउनै पर्छ।
कति ठाउँमा त्यो पनि देखियो क्या, उतासम्म जाने छोडेर टापिदिने, अनि त्यो पाइप पनि फेरि तपाईँको होइन मरिमरि तान्नुपर्ने तिनजनाले भन्ने स्थिति भएको थियो। त्यो खालको नहोस्। आज उकालो जान्छौँ, उकालो जानु मतलब तलतिर ओह्रालो हुन्छ है, माथिबाट ढुङ्गा लडाउनु पाइँदैन, ढुङ्गा लड्यो भने तलको मान्छेले लाग्न सक्ने खतरा हुन्छ। त्यसले गर्दाखेरि पाइला चाल्दाखेरि हरेक पाइलामा हामीले होसियारी अप्नाउनुपर्छ। त्यस्तो गाह्रो छैन आजको लोकेसन होइन, तैपनि मैले यी कुराहरू भने, यी कुराहरूलाई चाहिँ तपाईँ ख्याल राख्नु होला। पाइप तान्नु श्रमदान हो, सबभन्दा ठुलो श्रमदान पाइप तान्नुमा गर्छौँ, तर पाइप तान्नु मात्रै श्रमदान नभएर पाइप तान्नेलाई पानी खुवाउनु पनि श्रमदान हो। त्यसले गर्दाखेरि होइन आमा दिदी बहिनीहरू जो चाहिँ अलिकति गुन्यु चोलो र फरिया लगाएर पनि आउनुभएको छ, यहाँहरू सबैलाई चाहिँ स्वागत छ। तपाईँहरूलाई चाहिँ पाइपमा जान असहज भयो भने पानी बोकेर आउनु होला होइन, एक कार्टन बोक्नेले कार्टन बोकेर आउँछ, नत्र भने एक दुई बोतल जति हुन्छ होइन कुम्लो बनाएर तपाईँहरू पनि आउन सक्नुहुन्छ। मासतिर हामी चाहिँ होइन तिर्खा लागेर बसिराखेको बेला यहाँहरूले पानी खुवाउनु भयो भने त्यो पनि ठुलो श्रमदानको रूपमा हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ है। यी कुराहरू राख्छु म। अर्को कुरा चाहिँ नि अब कहीँ कतै जाँदाखेरि यसो चाहिँ अब काँडा घाडी के के छ त्यसमा चाहिँ यसो सानोतिनो होइन चोटपटकहरू लाग्यो भने हामीसँग फर्स्ट एड किट छ। त्यहाँ हाम्रो चाहिँ दुई भाइ यसो गरौँ त हो, अब उहाँ दुई भाइ कहाँ हो कहाँ हो, हामी यहाँ हो भन्ने हुन्छ है। त्यसले गर्दाखेरि यो खालको टी सर्ट लाउने हुन त अहिले यो खालको टी सर्ट सबैलाई नै दिँदैछौँ है है, विशेष गरी छोरा मान्छेहरू होइन एक दुईजना र छोरी मान्छेहरू पनि लिडिङमा हुनुहुन्छ। उहाँहरूलाई तपाईँहरूले भन्नुभयो भने हामीसँग रेडियो सेट पनि छ, त्यहाँबाट मेडिकलाई भन्नुको मतलब प्राथमिक उपचारलाई बोलाएर तत्काल ब्यान्डेज स्यान्डेजहरू हामी गराउन सक्छौँ। यी कुराहरू छन्, यी कुराहरू मनमा लिइराख्ने होइन, तपाईँको चाहिँ नै खासै त्यत्रो ठुलो कुरा केही पनि छैन। अब अर्को कुरा के छ भने हाम्रो दुई ठाउँमा आज पाइप तनाइ हुँदैछ है। अब सेफ्टी ब्रिफिङ दुई ठाउँमा दिन भ्याइँदैन भनेर चाहिँ एकै ठाउँमा आएको। यहाँ छ, विशेष गरी यहाँ छ अलि ठुलो समूह, र अर्को समूह यता चाहिँ अब एकछिन हामी बस चढेर फेरि उतै जान्छौँ होला होइन, अब बस चढेर जान्छौँ। र पर चाहिँ नि तपाईँको चाहिँ लामो पुलदेखि वारीपट्टि होइन खैरेनी भन्ने गाउँमा चाहिँ हाम्रो पाइप छ, खाना पनि त्यहीँ खाइन्छ। अब यहाँ जति पाइप पुग्छ पुग्छ होइन, पाइप पुग्ने मान्छे हामी चाहिँ पाइप लगेर जान्छौँ, ओहो भन्दै पाइप नहुने के अरे नपुग्ने मान्छे चाहिँ फेरि गाडी चढेर उता जान्छौँ होइन। त्यसका लागि पनि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र उताको समूहमा कसले लाने भन्ने कुरा छ। हाम्रो माकुमजी कता हो? माकुम होइन छैन, ओम पाथी है। ल त्यस्तो हुन्छ, एकछिनमा म फेरि मिलाइहालिन्छ। त्यो दुई समूहमा हाम्रो पाइप तनाइ आज हुनेछ। यहाँहरू सबैजनालाई अब यतै मात्रै बाट लाँदाखेरि धेरै टाढो हुन्छ भनेर उताबाट पनि ल्याइन्छ होइन, उताबाट चाहिँ पश्चिममा आउँछ, यताबाट हामी यो छ।
अलिक साइडमा बस्नु।
र म आज सबैजनालाई धन्यवाद दिन चाहन्छु यहाँहरू सम्पूर्णलाई। र विशेष गरी मैले चाहिँ आज एकजना व्यक्तिलाई मैले यहाँनिर परिचय गराउन चाहेँ। हाम्रो हेमचन्द्र सर, गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टी आदरणीय हाम्रो चाहिँ हेमचन्द्र सर यता आइदिनु होला प्लिज है। उहाँ एउटा स्रोत व्यक्तिको रूपमा धरानको विकासका लागि हामीसँग जोडिनु भएको छ। हाम्रो अभियानको अत्यन्तै ठुलो समर्थक र अत्यन्तै ठुलो सहयोगी। उहाँ बेलायती भूतपूर्व सैनिक हुनुहुन्छ, अहिले युके, धरान, नेपाल यस्तो चाहिँ घुमिरहनुहुन्छ र उहाँ चाहिँ अहिले के अरे गोर्खा वेलफेयर ट्रस्टको ट्रस्टीको रूपमा चाहिँ नि काम गर्दै हुनुहुन्छ हाम्रो हेमचन्द्र सर। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गर्न चाहन्छौँ हामी। र उहाँको माध्यमबाट होइन धरान उपमहानगरपालिकाको खानेपानीको स्तर उन्नति झन्डै 3 करोड प्लसको सहयोग हामीलाई गोर्खा वेलफेयर ट्रस्टबाट प्राप्त भयो। र अहिले हामी भेराटार जाने यतापट्टि चाहिँ देब्रेपट्टिको त्यो कुनाभित्र पहिला चाहिँ के अरे एकदम जीर्ण अवस्थामा रहेको खानेपानीको संरचनालाई स्तर उन्नति गरेर अहिले हाम्रो खानेपानीको सुधार भएको छ। साथै उहाँले चाहिँ नि अब विभिन्न होइन सङ्घ संस्थालाई पनि सहयोगहरू दिइराख्नु भएको छ। हामी फेरि नयाँ प्रोजेक्ट्सको लागि पनि सहयोगको अपेक्षा गरिरहेकै छौँ र त्यसमा पनि हाम्रो सरले धरानवासी भएको नाताले पनि धरानको लागि धेरै कुराहरू गरिराख्नु भएको छ र गर्नुहुने नै छ भन्ने आशा पनि म गर्न चाहन्छु होइन। अब विकासको लागि त गर्नै पर्ने रहेछ भन्ने छ। र सरलाई धेरै धेरै धन्यवाद छ है। खदा छैन, खदा छैन, एउटा पाइपमा तपाईँलाई पनि तान्ने चान्स चाहिँ म दिन्छु। एनिवेज छैन, बसौँ न, बसौँ न सर, यतै बसौँ। त्यतालाई बस्दा हुन्छ होला, यता अनिबन छ। र धन्यवाद दिन चाहन्छु म सम्पूर्णलाई। र यता मैले ब्यानर पढ्न आएँ यता होइन, आप्तार चौरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। किराँत राई आयोखा कमल गाउँ कार्य समिति झापाबाट पनि आउनु भएको छ हो। ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विष्णु चोक टोल विकास समिति धरान 11लाई धन्यवाद दिन चाहन्छु। धरान निर्माणमा हाम्रो सहभागिता श्रमशिप र सिर्जना विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई आयोखा धरान 14लाई धन्यवाद छ। उहाँहरू जहिले आइराख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद। किराँत राई आयोग, किराँत राई सरी चामलिङ राणा हाँसा समाज चाहिँ नि राणा हङ ओके एनिवेज सुनसरी जिल्ला कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। सगरमाथा टोल विकास संस्था धरान 17 पटनारीलाई धन्यवाद दिन चाहन्छु भने श्रमदान सभामा सहभागी बनौ तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्थालाई धन्यवाद। श्रम विकास के अरे श्रम शिविर कार्यक्रम भनेर लेख्नु भएको छ।